नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेकपा एमाले एकता कार्यदलको सहमति प्रतिवेदनलाई अन्तिम रूप दिने बैठक सिंहदरबारमा जारी। सकेसम्म शुक्रबार अबेरसम्म सहमतिलाई अन्तिम रूप दिने प्रयास। चीनसँग खरिद गरेको 40 लाख डोजमध्ये कोरोना भाइरस विरुद्धको खोप भेरोसेलको पहिलो खेप 8 लाख डोज नेपाल आइपुग्यो। 2 करोड 20 लाख जनसङ्ख्यालाई खोप लगाउने लक्ष्य लिएकोमा शुक्रबार समेत गरी पुग्यो 50,48,000। सर्वोच्च अदालतमा मन्त्री परिषद विस्तार विरुद्ध दायर भएको रिट औचित्यहीन भएको भन्दै खारेज गर्न राष्ट्रपति विद्यादेवी भण्डारीको माग। पदीय हैसियतले सम्पादन गरेका कामका आधारमा राष्ट्रपति उप मुद्दा चलाउन नपाइने जिकिर। तालिबानले सीमा चौकी कब्जा गरेपछि अफगान सुरक्षाकर्मी र भन्सार अधिकारीहरू इरानतर्फ भागे। अफगानको 85% क्षेत्र आफ्नो कब्जामा रहेको तालिबानको दावी। र नेपाल AFC U23 Asian cup छनौटमा समूह बीमा शुक्रबार सार्वजनिक गरेको ड्र अनुसार नेपालको समूहमा ताजिकिस्तानसँगै इरान र लेबनान। अब समाचार विस्तारमा। नेकपा एमाले एकता कार्यदलको सहमति प्रतिवेदनलाई अन्तिम रूप दिने प्रयास भइरहेको कार्यदलका सदस्यद्वय रघुजी पन्त र शङ्कर पोखरेलले बताएका छन्। कार्यदल बैठकबाट बीचमै बाहिरिएका उनीहरूले कार्यदलका अन्य सदस्यहरूले बसेर अन्तिम रूप दिइरहेको बताएका छन्। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेता पन्तले भने, हामीले आफ्ना धारणा राख्यौँ, त्यसलाई समेत समेटेर कार्यदलको अन्तिम मस्यौदा बनिरहेको छ। सकेसम्म आजै त्यसलाई टुङ्ग्याउने प्रयास हुन्छ। उनले आफूहरूले तयार पारेको मस्यौदा शीर्ष नेताहरूले हेरेपछि अन्तिम रूप दिएर सार्वजनिक गरिने बताएका छन्।
मस्यौदामा हामीले छलफल गऱ्यौँ। त्यसमा हामीले अनि आज मस्यौदामा छलफल गऱ्यौँ। मस्यौदामा हामीले लागेका सुझावहरू दियौँ। छलफल सकारात्मक ढङ्गले भएको छ। हाम्रो सुझावहरूलाई त्यसमा कर्पोरेट गरेर, त्यसमा सामेल गरेर सम्भव भएसम्म आजै त्यसलाई चाहिँ पूर्णतामा पुर्याउने प्रयत्न छ।
सहमतिका लागि अन्तिम चरणको छलफल भइरहेको बताउँदै उनी बैठकबाट बाहिरिएका थिए। छलफल सकारात्मक भएको बताउँदै सम्भव भएसम्म आजै पूर्ण बनाउने प्रयास हुने उनले बताएका छन्। उनले भने, पार्टी एकतालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर केही बुँदामा हामीले थप धारणा राखेका छौँ, त्यसलाई समेटेर प्रतिवेदन वा सुझाव सहमति पत्र केही बन्छ। त्यसअघि बाहिरिएका प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली पक्षीय नेता शङ्कर पोखरेलले पनि सकेसम्म आजै सहमति गर्ने प्रयास भइरहेको बताएका थिए। कार्यदलको बैठक शुक्रबार दिउँसो 12:45 बजेदेखि जारी रहेको छ। कार्यदलका सदस्यहरूले बिहिबार नै सहमति गर्ने बताए पनि सहमति भने हुन सकेको थिएन। 23 फागुन 2077 को फैसलापछि पुनर्स्थापित नेकपा एमालेको विवाद चर्किँदै गइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वोच्च अदालतमा मन्त्री परिषद विस्तार विरुद्ध दायर भएको रिट औचित्यहीन भएको उल्लेख गर्दै खारेज गर्न माग गरेकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 को 3 अनुसारको सरकारको नेतृत्वमा रहेर प्रतिनिधि सभा विघटनपछि विस्तार गरेको मन्त्री परिषद विरुद्ध दायर भएको निवेदनमा जवाब लेख्दै उनले यस्तो दावी गरेकी हुन्। जेठ 7 गते मध्यराति संसद विघटन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसपछि मन्त्री परिषद पुनर्गठन तथा विस्तार गरेका थिए। संसद विघटन गरेर चुनाव घोषणा गरेको सरकारले गरेको मन्त्री परिषदको पुनर्गठन बदर गरिपाउँ भन्दै अधिवक्ता शाहले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सर्वोच्चले रिटमाथि सुनवाईका क्रममा मन्त्री परिषद विस्तार खारेज हुने अन्तरिम आदेश जारी गरेको थियो, जस अनुसार अहिले ओली नेतृत्वको मन्त्री परिषदमा 5 जना मात्रै मन्त्री छन्। यसैबीच राष्ट्रपति कार्यालयले राष्ट्रपति विरुद्ध मुद्दा नलाग्ने जिकिर पनि गरेको छ। राष्ट्रपति कार्यालयका निमित्त सचिव रूपनारायण भट्टराईले पेश गरेको लिखित जवाफमा राष्ट्रपति तथा उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 को दफा 16 को व्यवस्थालाई उल्लेख गर्दै राष्ट्रपति विरुद्ध मुद्दा लगाउन नपाइने जिकिर गरिएको हो। राष्ट्रपति कार्यालयले पेश गरेको जवाफमा संविधानको धारा 61 को उपधारा 2 मा संविधान र सङ्घीय कानुन बमोजिम कार्य सम्पादन गर्ने जिम्मेवारी राष्ट्रपतिलाई सुम्पिएको विषय उल्लेख गरिएको छ। सुम्पिएको जिम्मेवारी पूरा गर्ने सिलसिलामा आफ्नो पदीय हैसियतले सम्पादन गरेका कामको आधारमा राष्ट्रपति उप मुद्दा चलाउन नपाइने जिकिर लिखित जवाफमा गरिएको हो। कोरोना भाइरस विरुद्धको खोप भेरोसेलको पहिलो खेप लिएर नेपाल वायुसेवा निगमको जहाज नेपाल आइपुगेको छ।
निगमका अनुसार चालक दलका 12 सदस्यसहित बिहिबार चीन गएको जहाज आज बिहान काठमाडौँमा अवतरण भएको हो। नेपालले चीनसँग खरिद गरेको 40 लाख डोज खोप मध्ये पहिलो खेप शुक्रबार आइपुगेको हो। नेपाल आइपुगेको खोप सुरुमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको चिस्यान भण्डारणमा राखिने बताइएको छ। पहिलो खेपमा वाइड बडीले 8 लाख डोज खोप ल्याएको हो। वाइड बडीले 330 जहाजबाट बिहिबारदेखि साउन 8 गतेसम्म 3वटा उडान मार्फत खोप ल्याउन लागि हो। सरकारले G2G मार्फत चीनबाट खोप ल्याउन सुरु गरेको हो। अब असार 31 गते पुनः वाइडबडी जहाज खोप लिन गएर साउन 1 गते तथा साउन 7 गते पुनः जहाज नेपालबाट गएर साउन 8 गते खोप ल्याउनेछ। शुक्रबार सहित गरी नेपालमा अहिलेसम्म 50,48,000 डोज खोप आएको छ। यसअघि 42,48,000 खोप नेपाल ल्याइएको थियो। नेपालमा 18 वर्षभन्दा माथिका कुल 2 करोड 20 लाख जनसङ्ख्यालाई खोप लगाउने लक्ष्य लिएको छ। अहिलेसम्म 8,51,300 जनालाई दोस्रो मात्रा र 26,11,807 जनालाई पहिलो मात्राको खोप प्रदान गरिएको छ। नेकपा माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका नेताहरूले निर्वाचन आयोग पुगेर माओवादी पार्टी अवैधानिक भएको भन्दै तत्काल खारेज गर्न दबाब दिएका छन्। एमाले स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझी, मणि थापा, प्रभु शाह, गौरीशङ्कर थारू लगायतका नेताहरू शुक्रबार आयोग पुगेर आफूहरूले दिएको निवेदनको प्रक्रिया किन अघि नबढेको भन्दै दबाब दिएका हुन्।
राजनीतिक दल सम्बन्धी जुन ऐन छ त्यसमा के स्पष्ट छ भनेदेखि हर पार्टीहरूले निर्वाचन आयोगमा दर्ता भएका र वैधानिक पार्टीहरूले प्रत्येक 5 वर्षमा महाधिवेशन गरेर देखाउनु पर्ने हुन्छ र यदि 5 वर्षमा गर्न सकेन भने उसले माग दाबी गर्यो, निवेदन हाल्यो भनेदेखि 6 महिनासम्म बढाउन सकिन्छ। तर त्यो चाहिँ नि वास्तवमा उसले केही पनि गरेको छैन। र महाधिवेशनमा चुनिएको जुन किसिमको केन्द्रीय कमिटी छ, अहिले 78 सालसम्म आइपुग्दा त्यो केन्द्रीय समिति कहाँ आकाश पातल कहाँ पुगिसक्यो त्यो चाहिँ थाहा छैन।
माओवादी केन्द्र अवैधानिक भएकाले आफूहरूलाई कारवाही गर्न नसक्ने भन्दै उनीहरूले गत बुधबार निर्वाचन आयोग पुगेर उजुरी दिएका थिए। आफूहरूले निवेदन दिएको 2 दिन पुग्दा समेत किन प्रक्रिया अघि बढाउन ढिलाइ भएको भन्दै शुक्रबार आयोगका पदाधिकारी समक्ष जिज्ञासा राखेको नेता प्रभु शाहले बताए। उनीहरूले आयोगका सचिव सुरेश अधिकारीलाई भेटेर दर्ता गराएको निवेदनबारे जिज्ञासा राखेका हुन्। हामीले माओवादी केन्द्र अवैधानिक भयो भन्दै निर्वाचन आयोगमा निवेदन दिएका थियौँ। त्यस निवेदनको प्रक्रिया के भयो, त्यस निवेदन उप छिटो प्रक्रिया चाल्नु पर्यो भनेर हामीले आफ्नो कुरा राख्यौँ। शाहले भने आयोगबाट निवेदकका विषयमा अध्ययन गरिरहेको र छिट्टै प्रक्रिया अघि बढाउँछौँ भन्ने जानकारी पाएका छौँ। संविधान र कानुन बमोजिम नेकपा माओवादी केन्द्रको दलीय हैसियत कायम हुन नसक्ने भएकाले दल दर्ता खारेज हुनुपर्छ भन्दै बुधबार पूर्व माओवादी पक्षका तर्फबाट अधिवक्ता सरोज बुढाथोकीले निर्वाचन आयोगमा निवेदन दर्ता गराएका थिए। माओवादी केन्द्रका नेताहरूले भने माओवादी पार्टी अवैधानिक छ भनेर उजुरी दिनु, चर्चा गर्नु गैर राजनैतिक कार्य भएको टिप्पणी गरेका छन्। विश्व बैंकले नेपालको सरकारी विद्यालय क्षेत्र विकास कार्यक्रम र सार्वजनिक स्वास्थ्य क्षेत्रको कार्य दक्षता वृद्धिका लागि 10 करोड अमेरिकी डलर ऋण स्वीकृत गरेको छ। शिक्षा र स्वास्थ्य क्षेत्रका लागि 5-5 करोड डलर ऋण स्वीकृत गरिएको विश्व बैंकले जानकारी दिएको छ। नेपाल, श्रीलङ्का र मालदिप्सका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जार्बोसले उक्त सहयोगबाट गरिब र कमजोर जनसङ्ख्याका लागि विद्यालय र स्वास्थ्य प्रणालीको सशक्तिकरण मार्फत मानव पुँजी विकासमा योगदान पुग्ने बताएका छन्। यो सहायताबाट नेपालको शिक्षा क्षेत्रलाई भौतिक रूपमा सशक्त बनाउन तथा स्वास्थ्य प्रणालीलाई चुस्त बनाउन मद्दत पुग्नेछ। यसबाट विद्यालय उमेरका बालबालिकामा सिकाइको कमी र विद्यालय छाड्ने दर न्यूनीकरण सहयोग पुग्ने विश्वास लिएका छौँ। साथै गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचमा प्रभावकारी सुधार हुने अपेक्षा छ, उनले भने। विद्यालय क्षेत्र विकास कार्यक्रमका लागि अतिरिक्त लगानीले सिकाइको कमीको पूर्ति, गरिब छात्र छात्रा लक्षित छात्रवृत्ति, विज्ञान विषयका लागि छात्रवृत्ति लगायतका कार्यक्रम सञ्चालन हुने बताइएको छ। यसले बालबालिकाको विद्यालय छाडेर बाहिरिने क्रम न्यून बनाउने पनि लक्ष्य राखिएको छ। साथै नेपालको स्वास्थ्य सुधारको रणनीतिक कार्यान्वयन तथा कोभिड-19 जटिल अवस्थामा स्वास्थ्य सेवा विस्तारका लागि सहजता प्रदान गर्नेछ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार।
अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता हुने क्रममा रहेका बेला तालिबानले अधिकांश क्षेत्र आफ्नो नियन्त्रणमा लिएको छ। अफगानिस्तानको 85% क्षेत्र आफ्नो कब्जामा रहेको दावी गरेका तालिबान प्रवक्ता जबिहुल्लाह मुजाहिदले ट्विटरमा एक पोस्ट गर्दै इरानसँग सीमा जोडिएको हेरात प्रान्तमा रहेको इस्लाम कला सहरमा बिहिबार कब्जा गरेको जानकारी दिएका छन्। यद्यपि अफगानी अधिकारीहरूले यसबारे आधिकारिक रूपमा कुनै जानकारी दिएका छैनन्। दुई वरिष्ठ सुरक्षा अधिकारीले रोइटर्सको समाचार एजेन्सीसँग कुरा गर्दै सीमा चौकी कब्जा गरेपछि अफगान सुरक्षाकर्मी र भन्सार अधिकारीहरू इरानतर्फ भागेको बताएका छन्। इरानको अरबी भाषाको अल आलाम टिभीले पनि अफगान सेनाले सीमा नागेको पुष्टि गरेको छ। यद्यपि गृह मन्त्रालयका प्रवक्ता तारिक एरिनले उक्त रिपोर्टलाई अस्वीकार गरेका छन्। त्यो चौकी अझै अफगान सेनाको नियन्त्रणमा छ, यो सबै खबर सत्य होइन, उनले भने। यसभन्दा अघि हेरातका एक अज्ञात अधिकारीले बीबीसीलाई इस्लाम कलाको अवस्था डरलाग्दो रहेको बताएका थिए। ताजिकिस्तानको सिमानामा रहेको शेरखान र अकिया सीमा पार गरेपछि यो सहर तालिबानीले नियन्त्रणमा लिएको हो। इस्लाम कला इरान र अफगानिस्तानको बीचमा रहेको एक महत्त्वपूर्ण व्यापारिक सीमा हो, जुन हेरातबाट 5 किलोमिटर टाढा छ। केही दिनअघि इस्लाम कलाको कुन्दुसाबाट बजारमा तालिबानीले आक्रमण भएको खबर पनि आएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल AFC U23 Asian cup छनौटमा समूह बीमा परेको छ। एसियाली फुटबल महासङ्घ एएफसीले शुक्रबार सार्वजनिक गरेको ड्र अनुसार नेपालको समूहमा ताजिकिस्तानसँगै इरान र लेबनान रहेका छन्। यस समूहको सम्पूर्ण खेल ताजिकिस्तानमा आयोजना हुनेछ। एएफसीले 42 टिमलाई शुक्रबार 11 समूहमा विभाजन गरेको हो। 11 समूहबाट 15 टिम सन् 2022मा उज्बेकिस्तानमा हुने AFC U23 प्रतियोगितामा छनौट हुनेछन्। प्रत्येक समूहको शीर्ष टोलीले सिधै अन्तिम प्रतियोगितामा स्थान बनाउनेछन्। त्यस्तै दोस्रो स्थान हासिल गर्ने शीर्ष 4 टोली पनि छनौट हुनेछन्। उज्बेकिस्तान आयोजकको रूपमा स्वतः छनौट भएको प्रतियोगितामा 16 टिम भिड्नेछन्। छनौट प्रतियोगिता आगामी अक्टोबर 23 देखि 21 सम्म हुनेछ। नेपालले पाँचौं पटक U23 छनौट खेल्न लागेको हो। नेपालले हालसम्म AFC U23 Asian cup प्रतियोगिताको छनौट चरण पार गर्न सकेको छैन। पछिल्लो दुई संस्करणमा नेपाल जितविहीन हुँदै छनौटबाट घर फर्केको थियो। दुवै संस्करणमा नेपालले गोल गर्न सकेको थिएन। इराक, जापान, उज्बेकिस्तान र दक्षिण कोरियाले एक एक पटक प्रतियोगिताको उपाधि जितेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेकपा एमाले एकता कार्यदलको सहमति प्रतिवेदनलाई अन्तिम रूप दिने बैठक सिंहदरबारमा जारी। सकेसम्म शुक्रबार अबेरसम्म सहमतिलाई अन्तिम रूप दिने प्रयास। चीनसँग खरिद गरेको 40 लाख डोजमध्ये कोरोना भाइरस विरुद्धको खोप भेरोसेलको पहिलो खेप 8 लाख डोज नेपाल आइपुग्यो। 2 करोड 20 लाख जनसङ्ख्यालाई खोप लगाउने लक्ष्य लिएकोमा शुक्रबार समेत गरी पुग्यो 50,48,000। सर्वोच्च अदालतमा मन्त्री परिषद विस्तार विरुद्ध दायर भएको रिट औचित्यहीन भएको भन्दै खारेज गर्न राष्ट्रपति विद्यादेवी भण्डारीको माग। पदीय हैसियतले सम्पादन गरेका कामका आधारमा राष्ट्रपति उप मुद्दा चलाउन नपाइने जिकिर। तालिबानले सीमा चौकी कब्जा गरेपछि अफगान सुरक्षाकर्मी र भन्सार अधिकारीहरू इरानतर्फ भागे। अफगानको 85% क्षेत्र आफ्नो कब्जामा रहेको तालिबानको दावी। र नेपाल AFC U23 Asian cup छनौटमा समूह बीमा शुक्रबार सार्वजनिक गरेको ड्र अनुसार नेपालको समूहमा ताजिकिस्तानसँगै इरान र लेबनान। नेपाल लाइभ समाचार आजलाई यति नै। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।